नमः शिवाय शान्ताय निश्चिन्ताय यशस्विने सनातनाय पूर्वाय ईश्वराय नमो नमः। भवानी शंकर भगवान नमन गर्दै सम्पूर्ण आगन्तुक भक्तजन, श्रद्धालु, व्रतालुजन सबैमा हार्दिक नमन अभिनन्दन। गरेका पापहरूलाई पखाल्ने विधि हो छठको महापर्व। छठको महापर्व अग्नि पुराणमा लेखिएको छ, जब 14 वर्षसम्म वनवास, 12 वर्षसम्म वनवास र 2 वर्ष अज्ञातवास पाण्डवहरू जानुभयो, त्यतिखेर कुन्ती माताका आदेश अनुसार द्रौपदी सहित 5 पाण्डवहरू मिलेर यो छठ महापर्वको व्रत गर्नुभएको थियो। अत्यन्त विधिपूर्वक यो हाम्रो दुष्ट दुर्योधनद्वारा, कौरवादीद्वारा पीडित भएका, दुःख पाएका वनवासको यो अत्यन्त दुःखदायी कष्टमय समयलाई चाहिँ भगवान सूर्यनारायणले कृपा गरेर छिटोभन्दा छिटै हामीलाई अनेक प्रकारले सफलता दिनुहोस्, विजय दिनुहोस्, ती पापी अपराधीका उप हामी विजयोत्सवलाई प्राप्त गर्न सकौँ भनेर त्यो संकल्प राखेर 5 पाण्डवले द्रौपदी सहित गर्नुभएको व्रत हो। त्यस्तै गरेर दशरथ राजाकी पत्नी कौशल्या माताले पनि जब सन्तान जन्मिएनन्, ऋषिहरूको आदेश अनुसार यो छठी माताको व्रत, यो सूर्य षष्ठीको व्रत गरेर यस्तै प्रकारले उदाउँदो सूर्य अनि अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि सबै सबै कर्महरू परिपूर्ण हुँदै अन्तिममा दशरथका घरमा 4 भाइ साक्षात भगवान श्रीहरिका पुत्रका रूपमा राम, लक्ष्मण, भरत अनि शत्रुघ्नजीको अवतार भएको कुरो जग जाहेर नै छ। पर्वको विशेष पर्वमा हामी सबै सबै भक्तहरूलाई हृदयदेखि स्वागत, सत्कार, अभिनन्दन गर्दै हर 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 महादेवको उद्घोष गर्दछौँ। भवानी शंकर भगवानको गर्दै गर्दै आउनुभएका सम्पूर्ण सम्पूर्ण भक्तहरूका इच्छा कामनाहरू परिपूर्ण हुन् र विशेष गरेर सूर्य भगवानको उपासना हुन्छ। एक प्रकारको एउटा सभ्यता पनि हो, धर्मलाई धर्मका प्रति जागरण गराउने, जागृत गराउने एउटा विधि नियम पनि हो। भगवान शिवको साथमा सबभन्दा पहिले गंगा महारानीको, त्यहाँभन्दा पहिले एकजना हाम्रा आगन्तुक श्रद्धेय कोही हाम्रा पाहुना।
चाहन्छु। यसै गरिकन यो मास बढ्दै जानेछ, जसरी जसरी समय दिन ढल्दै जानेछ, रात छिप्पिँदै जानेछ र हाम्रो यो भेला पनि, यो समारोह पनि बढ्दै जानेछ। हामीमाझ एउटा।
देख्नुहुन्छ भिडाभिड यताउता त निकै लामो ठुलो भिड छ, तपाईँ देख्न सक्नुहुन्छ। निकै आस्थावान भक्तजनहरूको निकै घुइँचो लागेको छ। देख्न सक्नुहुन्छ निकै ठुलो भिड छ। भक्तजनहरूको निकै ठुलो भिड छ।
जानुभएको थियो अनि उहाँको त्यो वनवासको जीवन कष्टकर नहोस् भनेर त्यतिखेर त्यो विषयमा सूर्य भगवानको आराधना गरेर उहाँले यो व्रत राख्नु भएको थियो। अनि उहाँलाई त्यसबाट त्यो कष्टहरू अथवा फलिफापहरू त्यस्तै त्यस्तै किसिमका उपलब्धिहरू भए।
अनि यो व्रत कस्तो तरिकाले मनाइन्छ, के के गरेर मनाइन्छ?
यो व्रत जम्मा जम्मी 3 दिन हुन्छ। तयारी चाहिँ महिनौ दिनदेखि लाग्छ। अब ढक्की किन्नु पर्यो, कुनिया किन्नु पर्यो, घर पवित्र बनाउनु पर्यो। अनि हिजो नै यो एक किसिमको अब खर्ना भन्ने थियो है, त्यसमा आफ्नो देउतालाई पूजा गरेर अनि के अरे मिष्टानहरू चढाएर खिर सुवारी भनिन्छ त्यो चढाएर व्रत त्यहाँदेखि त्यो खाइसकेपछि व्रत स्टार्ट भयो। त्यहाँदेखि व्रत स्टार्ट हिजोदेखि, हिजो राति भर्सक 10 बजे मान्नु त्यसलाई लगभग 10 बजेदेखि अब त्यो व्रतालुहरू त्यो खिर सुवारी खाएर सबै परिवारजनहरूलाई प्रसाद वितरण गरेर त्यहाँदेखि व्रत स्टार्ट भएका छन्।
यो व्रतमा चाहिँ के के गरिन्छ विशेष गरेर?
विशेष गरेर अब यथाशक्ति हो अब त, तर महँगाइ यति बढेछ कि अब यथाशक्ति भन्दा पनि अब के धेरै नै लिमिटै क्रस भइसक्यो है। अब हरियो परियोदेखि लिएर है उखु अनि पकवानहरू, केला अनि भोकटे, जस्तो प्राकृतिक पूजा भनौँ न, एक किसिमले प्राकृतिकै पूजा हो यो। सूर्यको उपासना भनेको प्राकृतिक पूजा हो र प्राकृतिक पूजामा त्यो जति हराभरादेखि लिएर अब बोट बिरुवा यताउता सबै थोक चढ्छ, मुला चढ्छ, गाजर चढ्छ है, यस्तै एवं प्रकारको धेरै छ। अब गनेर गनि नसक्नु, कागती चढिहाल्छ अनि सुठनी चढिहाल्छ है। अब त्यसरी अब यसमा ठेकुवा भन्छ, एउटा विशेष किसिमको परिकार, ठेकुवा पनि चढाइन्छ। अनि सूर्य भगवानको आज चाहिँ अस्ताउँदै गरेको सूर्यको पूजा गरियो, भोलि चाहिँ उदाउँदै गरेको सूर्यको पूजा हुन्छ।
यो व्रतमा चाहिँ रातभरि जागरण बस्ने हुन्छ। यो जागरणलाई कसरी तपाईँहरूले यो व्यवस्थापन गर्नुभएको छ?
जागरणमा हरेक घाटमा परिवारका एकजना सदस्य त्यहाँ घाटमा उपस्थित हुन्छन् अनि दियो निभ्न दिँदैनन्, दियोमा तेल थपिदिने अनि कतै अब लाइटहरू अब त्यस्तै अगरबत्ती बालिदिने, त्यो कन्टिन्यू रातभरि हुनु पर्यो। र एकजना दुईजनासम्म यहाँ जागरण बस्छन् अनि व्रतालुहरू चाहिँ अब पूजा गरिसकेर घर घर पुगिरहेछन्, वस्त्र चेन्ज गर्छन्। अब उनीहरू पनि त्यहाँनिर अब त्यही अब निश्चल व्रत, पानी पनि पिउँदैनन्, थुक पनि निल्दैनन्, त्यस्तो खालको व्रत, कडा व्रत हो।
अनि यो चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गरिरहेको छ? तपाईँ छठ समितिको सचिव हुनुहुन्छ, तपाईँहरूले कसरी यो मेला, यो छठ पर्वलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ?
यसको व्यवस्थापनमा कमसेकम 500 जना खटिएका छन्। हाम्रो छठ पूजा समितिको अध्यक्ष मनोज चौधरीजी हुनुहुन्छ है, उपाध्यक्ष वासुदेव कर्ण हुनुहुन्छ, एवं प्रकारले समितिका धेरैजना सदस्यहरू हुनुहुन्छ। अनि युवा मञ्च छ, त्यस पछाडि महिला मञ्च छ है। अब यो हामीले सुरुको रथ यात्रा, कलश यात्रा भन्छौँ, त्यो कलश यात्रादेखि सुरु भयो। कलश यात्रामा कमसेकम लाखौँजना भक्तजनहरू अथवा पूजा प्रेमीहरू है, व्रत गर्नेहरू सबैजना आएका थिए। अब यहाँ भण्डाराको व्यवस्था छ, फ्रीमा निःशुल्क प्रसाद वितरणको व्यवस्था छ। अनि यो विभिन्न जात जातिले पनि गरिरहेछन्। त्यसमध्ये एउटा सुडी समाज सेवा समितिले जलपानको व्यवस्था गरिदिएको छ, चिया पानी बिस्कुट एवं प्रकारले। अब त्यसै गरिकन छठ पूजा समितिले भण्डाराको व्यवस्था गरिदिएको छ। त्यस पछाडि भोलि अन्तिम दिन प्रसादको व्यवस्था ओम भगतज्यूबाट भइरहेछ।
स्थानीय पालिकाहरूले चाहिँ कतिको सहयोग गरिरहेको छ?
स्थानीय नगरपालिकामा दुलारी तर्फबाट लगभग लगभग 1.5 लाख जति, अनि इटहरी नगरपालिकाले सब थोक दिएको छ, क्यास 7 लाख रुपियाँ दिएको छ, डोजर अनि जेसिबी अनि ट्र्याक्टर प्रशस्त रूपले उपलब्ध गराइदिनु भएको छ। जे मागे सबै सम्पूर्ण रूपले उहाँहरूले हाम्रो मेयर साहब हेमकर्णज्यूले एकदमै पोजिटिभली सहयोग गर्नुभएको छ।
यहाँ आउने भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ अब लास्टमा?
अहिले त मधेसी भन्दा पहाडी समुदायको व्यक्तिहरूको आगमन हेरेर यो अनुभव गर्न सकिन्छ कि उहाँहरूलाई यो छठ व्रतले निकै नै पोजिटिभ भाइब आएको छ, उहाँहरूको इच्छा आकाङ्क्षा पुरा भएको छ। र जुन अब यहाँनिर चाप हेर्नु पनि सकिन्छ, लाखौँ लाख भक्तजनहरू आउनुको कारण यही हो कि अब यो व्रत चाहिँ मधेसी समुदायमा सीमित रहेन, अब राष्ट्रिय पर्वको रूपमा मनाउन थालियो र यसमा राखौँ न 50-50 आइसके, हाम्रो पहाडी समुदायका व्यक्तिहरू पनि छिरिसके, उहाँले सिकिसक्नुभयो।
त्यसपछि नि 2 दिनको बिदा दिएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
बिदा अहिले पहिला त दिँदै दिँदैन थियो, अहिले सरकारले पनि यो कुरालाई राष्ट्रिय पर्वको रूपमा घोषणा गरेको कारणले गर्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। जे होस्, छठलाई राष्ट्रले एउटा पहिचानको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाइदिन पाउँदाखेरि हामीलाई धेरै गर्व लागेको छ, खुसी छौँ हामी।
सेवा समितिद्वारा आयोजित यस विशेष पवित्र कार्यक्रम उद्घाटन समारोहका सञ्चालकज्यू, यो कार्यक्रमको अध्यक्षता गर्नुहुने छठ पर्व सेवा समिति इटहरीका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथि इटहरी उपमहानगरपालिकाका आदरणीय उपप्रमुख सङ्गीता कुमारी चौधरीज्यू, वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, छठ पर्व सेवा समितिका पदाधिकारीहरू, पूर्व अध्यक्षज्यूहरू, अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्नुहुने सशस्त्र प्रहरी बल बराह बाहिनीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीज्यू, उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्षज्यू, ब्रह्मकुमारी राजयोगी सेवा केन्द्र इटहरीका प्रमुख आदरणीय शारदा दिदी, ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय उपमहासचिवज्यू, मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सुन्दर हरैचाका जनप्रतिनिधि साथीहरू, इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधि साथीहरू, समाजमा विशिष्ट योगदान पुर्याउनु भएका यहाँ उपस्थित हुनुभएका आदरणीय अतिथि महानुभावहरू र यो मञ्चको अग्रभागमा यो विशेष उद्घाटन समारोहलाई हेर्नका निम्ति पाल्नुहुने इटहरी उपमहानगरपालिकावासी, सुन्दर हरैचा नगरपालिकावासी, आदरणीय आमा बुवा, दाजुभाइ, तथा दिदीबहिनीहरू, कोशी प्रदेशबाट यो विशेष कार्यक्रम हेर्नका निम्ति यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, अहिले यो व्रतमा व्रतीको रूपमा रहनुहुने श्रद्धेय श्रद्धालु भक्तजन, व्रतालु साथीहरू, सम्पूर्ण परिवारबाट उपस्थित हुने साथीहरू, यहाँको सुरक्षा व्यवस्थालाई अत्यन्तै व्यवस्थित र चुस्त बनाउन निरन्तर खट्नुहुने सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, स्वयंसेवक साथीहरू, उपस्थित सम्पूर्णमा इटहरी उपमहानगरपालिका तर्फबाट र हामी यो पवित्र वृद्ध गङ्गाको तटमा सुन्दर हरैचा नगरपालिका र इटहरी उपमहानगर सङ्गम स्थलमा दुईटै उपमहानगरपालिकाको विशेष सहयोगमा यो विशाल भव्य ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। म दुईटै नगरपालिकाको तर्फबाट आज श्रद्धेय सुन्दर हरैचाका नगर प्रमुख विशेष कारणले आउन सक्नु भएन, सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। प्रारम्भमा यहाँ अगाडि एउटा तस्विर छ, इटहरीमा छठ पर्वलाई एउटा व्यवस्थित, एउटा सबै जात जातिको आकर्षक पर्वको रूपमा विकास गर्ने सोच बोकेका स्वर्गीय हिरा महतोप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको सपना साकार भएको छ, उहाँको सपनाले बृहत्तर रूप प्राप्त गरेको छ। म सबै साथीहरूलाई म धेरै कुरा गर्न चाहन्न, म पनि व्रतकै उसमा छु। प्रारम्भमा थुप्रै कुराहरू अहिले चाहिँ आइसकेका छन्। यसको धार्मिक महत्त्वको कुराहरू पनि अहिले आदरणीय दिनबन्धु शास्त्रीज्यूले यो कुरा राख्नुभएको छ। आज हामी यो व्रत लिइरहेका छौँ, हामी उपासना गरिरहेका छौँ। असीमित चाहनाहरू मानवहरूसँग छन्, व्यक्तिगत चाहना होलान्, तर यो व्रत आज अलिक फरक ढङ्गले नेपालको परिवेशमा अलिक फरक ढङ्गको छ। धार्मिक इतिहासलाई कोट्याएर हेर्ने भने यो व्रत पाँच पाण्डवहरू र द्रौपदी र पाँच पाण्डवले गुप्तवासपछि फर्किएको भनेर महाभारतमा वर्णन गरिएको छ। आजभन्दा 5,500 वर्ष अगाडि महाभारतकालीन समय थियो। भगवान श्रीकृष्ण जीवित हुनुहुन्थ्यो। यो पावन धरतीमा श्रीकृष्णले यो पावन धरतीमा टेक्नु भएको थियो। फेरि अर्को धार्मिक इतिहासलाई पल्टाउने हो भने त्रेतायुगमा राजा दशरथकी रानी कौशिला देवीले यो व्रत लिएको भनेर उल्लेख छ। यो व्रत कहिलेदेखि सुरु भयो यसै भन्न सकिँदैन, तर यो व्रत भगवान सूर्यको उपासना गर्ने, आराधना गर्ने, सूर्यलाई धन्यवाद दिने व्रत हो। सूर्य मानव सभ्यतासँग जोडिएको, पृथ्वीको अस्तित्वसँग जोडिएको प्रत्यक्ष देवता हुनुहुन्छ। हाम्रो शास्त्र, वेद, पुराण, उपनिवेशले जे भने पनि सूर्य र चन्द्र प्रत्यक्ष रूपमा हामीले ईश्वरका रूपमा अनुभूत गरेर पूजा गर्ने देवताहरू प्रत्यक्ष देवता हुनुहुन्छ। यदि सूर्य नहुने भने पृथ्वीको अस्तित्व समाप्त हुन्छ, सम्पूर्ण मानव जगतको अस्तित्व समाप्त हुन्छ। त्यो देवता जसले संसारलाई एकैचोटि न्याय गर्छ, त्यो सूर्यको आजलाई धन्यवाद दिने व्रत हो। हामी हिन्दू धर्मावलम्बी र विशेष गरी हिन्दू र जैन धर्मावलम्बीहरूले छठ पर्वलाई एउटा ऐतिहासिक पर्वको रूपमा मानिरहेका छौँ। आज हामीले कहिले पनि हाम्रो संस्कार अनुसार, सनातन धर्म अनुसार हामी कहिले पनि अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिँदैनौँ, तर आज हामी दिँदैछौँ। त्यो सूर्यलाई धन्यवाद दिएको हो। सूर्यका कारण यो पृथ्वीको अस्तित्व छ, यो मानव जगतको अस्तित्व छ। यो वैज्ञानिक मात्रै कुरा होइन, यो आध्यात्मिक कुरा पनि हो। त्यसकारण आज हामी यहाँ जो भेला भएका छौँ, छठ पर्व अब अलिक फरक ढङ्गले म देखिरहेको छु। हिजो मधेसभित्र मिथिलावासीले मात्रै मान्ने पर्व आज आम नेपालीको साझा उत्तिकै ऐतिहासिक पर्व बनेको छ। यसका पछाडि केही कारण छ। म राजनैतिक कुरा गर्न चाहन्न, मलाई थाहा छ राजनीतिप्रति केही द्वेष छ, केही घृणा छ, राजनीतिप्रति केही नागरिकमा निराशा पनि छ। निराशा गरिहाल्नुपर्ने कुरा पनि छैन, निराशा भइहाल्नुपर्ने, सपना ढलिहालेको, विश्वास डुबिहालेको स्थिति पनि होइन। तर समाज अलिकति नकारात्मकतर्फ अगाडि बढेको छ। आज विशेष दिनले आम नेपालीलाई सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढ्नका निम्ति प्रेरणा दियोस् भन्ने म चाहिँ विशेष प्रार्थना गर्न चाहन्छु। हाम्रो देशको इतिहास हेर्ने हो भने हामीले जे जे कुरा प्राप्त गरिरहेका छौँ त्यो एकैचोटि प्राप्त गरेको होइन, हामीले क्रमिक रूपमा प्राप्त गर्दैछौँ। त्यसकारण सबैभन्दा पहिले यो पृथ्वीमा मानव बाँच्नुपर्छ। मानिस बाँच्यो भने युग युगसम्म उसले यसका विकासका पूर्वाधार विकासदेखि नयाँ नयाँ कुराहरू हेर्ने अनुभूति गर्न पाउँछ। मानिस बाँच्नका निम्ति आध्यात्मिक जागरणको सुरुवात गर्नुपर्छ, धार्मिक जागरणको सुरुवात गर्नुपर्छ। आफूभित्रको अन्तर्निहित अनन्त ऊर्जालाई चाहिँ आफूभित्रको ऊर्जालाई चाहिँ प्रयोग गर्नका निम्ति मानिस शान्तिको बाटो, खुसीको बाटो हिँड्न पर्छ। त्यो सब उपासनाले गर्छ। सब यो तागत यो भित्र छ। धर्म त्यसै कुरा होइन। देशको कुरा गरिराख्दा देश खालि भूगोल मात्रै होइन, देश भनेको त्यो देशभित्र बस्ने नागरिकको सभ्यता हो, संस्कृति हो, कला हो, भाषा हो, धर्म हो, साहित्य हो। त्यसकारण देश सङ्घीय लोकतन्त्र गणतन्त्रको अभ्यास गरिरहँदा तिनै तहको सरकारलाई संविधानमा फरक फरक अधिकारका सूचीहरू छन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारका फरक फरक संविधानमा अधिकार क्षेत्रहरू लेखिएका छन्। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र आफ्नो टेरिटोरीमा बस्ने नागरिकका सबै नागरिकको कलाको सम्मान गर्ने, भाषाको सम्मान गर्ने, धर्मको सम्मान गर्ने, सम्पूर्ण नागरिकलाई स्वतन्त्रतापूर्वक गतिविधि गर्न र नागरिकलाई स्वतःस्फूर्त धर्मप्रति, समाजप्रति सकारात्मक र चिन्तनशील बनाएर जागरुक बनाउने कुरा स्थानीय सरकारको क्षेत्र अधिकारभित्र पर्छ। यो पर्व आज देशको पर्व बनेको छ, सम्पूर्ण नेपालको पर्व बनेको छ। हाम्रो देशको सङ्घीय शासन प्रणाली हेर्ने हो भने आज देशभित्र एउटा नयाँ राजनीतिक कुरा उपलब्धि हामीले हासिल गरेका छौँ। देशले सङ्घीयता सँगसँगै एउटा संविधान प्राप्त गरेको छ। सदियौँदेखि नेपाली नागरिकका बीचमा सिंहदरबारबाट शासन हुँदा नागरिकमा अपेक्षा भयो, दमन भयो, शोषण भयो, अन्याय भयो, उत्पीडन भयो, समान न्याय प्राप्त गर्न सकिएन, काठमाडौँले समान न्याय गर्न सकेन भनेर देशभित्र सङ्घीय शासन स्वरूप सबै नागरिकको अधिकार स्थानीय तह मार्फत वडा र घरमा पुर्याउने एउटा राजनीतिक चाहिँ एउटा व्यवस्था हो सङ्घीयता भनेको। तर हामी नयाँ सङ्घीयताको नयाँ अभ्यास गरिरहेका छौँ। थुप्रै कुराहरू हामीले अहिले कानुनहरू निर्माण गर्नु छ, नागरिकलाई त्यो अनुभूत गर्न सकेका छैनौँ। तर निराश भइहाल्नुपर्ने कुरा छैन, सपना ढलिहाल्नुपर्ने कुरा छैन, विश्वास नुरिहाल्नुपर्ने कुरा छैन। म आज आह्वान गर्न चाहन्छु, हामीले क्रमिक रूपमा धेरै कुराहरू प्राप्त गर्न सक्छौँ, तर सिङ्गो स्थानीय सरकार र सरकार नेता र राज्य सञ्चालकले मात्रै यो सम्भव छैन। आम नागरिकले यसमा साथ दिनुपर्छ, सरकारले पनि नागरिकको विश्वास जोड्दै जित्दै जोड्नुपर्छ। त्यसकारण यो पर्व आज आम नेपालीको पर्व बनेको छ। अरू थुप्रै पर्वहरूमा यत्तिकै उपस्थिति नागरिकहरूले जोडिएको छ। हाम्रो संविधानले हिमाल, पहाड, तराई र मधेसभित्र बस्ने आदिवासी, जनजाति, महिला, मधेसी, दलित, मुस्लिम, अल्पसंख्यक, सीमान्तकृत, गरिब, पिछडा वर्गलाई अधिकारको स्थापित गर्दै यो देशको संविधानमा काहीँ न काहीँ अधिकारको व्याख्या गर्दै उसको अनुहार, उसको उपस्थिति, पहिचानको उपस्थितिको चाहिँ ग्यारेन्टी सुनिश्चितता गर्दै संविधान जारी गरेको छ। त्यो समावेशिता सहित जारी भएको संविधानलाई कार्यान्वयन गर्नका निम्ति पनि हामी सबै क्रियाशील छौँ। त्यसले यो मर्मलाई, यो स्पिरिटलाई, धर्मप्रतिको स्थानीय सरकारको धारणालाई स्पष्ट बनाएको छ। अहिले आदरणीय दीनबन्धु शास्त्रीले अनि हाम्रो वासुदेव सरले एउटा कुरा उठाउनु भएको छ, यसलाई एउटा धार्मिक करिडोरको रूपमा विकास गर्ने, यसलाई एउटा चाहिँ उहाँहरूले एउटा सोच र सपना र स्थानीय सरकारप्रति उहाँहरूको चाहिँ जुन खालको एउटा आशा राख्नुभयो त्यो स्वाभाविक कुरा हो। हामी यसमा सकारात्मक छौँ। थुप्रै कठिनाइहरू छन्, अप्ठ्यारा छन्, तर यसलाई व्यवस्थित गर्ने दायित्व पनि हाम्रो हो। आउने पुस्ताले हामी माथि गर्व गर्ने, अहिलेको नेतृत्वमाथि गर्व गर्ने परिस्थितिको निर्माण गर्नका निम्ति आगामी दिनमा सुन्दर हरैचाको नेतृत्वसँग बसेर एउटा व्यवस्थित घाट निर्माण गर्ने, एउटा संस्थागत स्वरूप दिने कुरामा हामी प्रतिबद्ध छौँ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। आज व्रत बसेका छौँ हामी, म पनि व्रत बसेको छु। आदरणीय शारदा दिदीले अघि धेरै कुरा गर्नुभयो, अहिले मैले भन्यो भने त पत्याउनुहुन्न, तर मलाई थाहा छ मानिसभित्र आफैभित्र भएको शक्तिलाई, अन्तर्निहित ऊर्जालाई हामीले बाहिर निकाल्न सकेका छैनौँ। आज हामी उपासनामा 36 घन्टाको उपासनामा छौँ। म आज यति मात्रै कुरा गर्न चाहन्छु, हामी के खाइरहेका छौँ, हामीले खाने खानाको कुरा गरौँ। खानाले विचारको निर्माण गर्छ, विचारले जगत चलाउँछ, विश्व चलाउँछ, शासन चलाउँछ। हामीले आफ्नो दैनिक जीवनशैली, आध्यात्मिकप्रतिको चिन्तन, अभिरुचिलाई हामीले जोड्न सक्यौँ भने यो जीवनमा हामीले आफूले प्राप्त गर्नुपर्ने कुरा सबै प्राप्त गर्छौँ। आफूले प्राप्त गर्ने कुरा खुसी हो। मानिसको जीवन भागदौडमा सकिसक्यो। बिहानदेखि बिहान उठेर बेलुकासम्म सबै नागरिकलाई भागदौड छ, सबैलाई भागदौड, भागदौडमा जिन्दगी निक्लिन्छ। आफूले आफूलाई चिन्ने कहिले हो, त्यो चिन्नका निम्ति हामी ध्यानमा, योगमा, आध्यात्ममा लाग्नुपर्छ साथीहरू। यहाँ मानिस स्वस्थ भयो, निरोगी भयो भने अस्पताल पनि खोल्नु पर्दैन। स्वस्थ बनाउने अभियानतर्फ हामी लागेका छौँ। सबै स्थानीय तहको पाठ्यक्रममा योग शिक्षा हामीले राखेका छौँ, त्यसमा बजेट राखेका छौँ। हामी सबै स्थानीय तहका चाहिँ सबै इकाइहरूमा योग शिक्षालाई अनिवार्य गर्ने गरी पाठ्यक्रमको पुनर्संरचना गर्दैछौँ। इटहरीले त्यो तयारी गरिसकेको छ, सुन्दर चालु पनि गर्दैछ। देशभरका स्थानीय तहले त्यो सुरुवात गर्छ। एउटा संस्कार बोकेको समाज निर्माण गर्ने, सुसंस्कृत समाज निर्माण गर्ने, एउटा योग्य, सक्षम, दक्ष, स्वस्थ नागरिक निर्माण गर्ने अभियान स्थानीय सरकारको। किनकि संविधानले भनेको छ नागरिकको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार हो। जनताले छुने सरकार, प्रत्यक्ष निर्वाचित गरेको सरकार, हिजो मत हालेको सरकार, आफ्नो मेयरलाई हातमा पक्रेर तिमीले यो गर्नुपर्छ भन्ने अधिकार नागरिकमा भएको, प्रत्यक्ष नागरिकहरू जोडिएको, नागरिकको भावना जोडिएको सरकार स्थानीय सरकार हो। त्यसकारण हामी इमान्दारीपूर्वक सबै त्यो कुरामा लागेका छौँ। यो उपस्थित सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो व्रतले सबै नेपालीहरूको व्यक्तिगत जनजीवनमा, सम्पूर्ण इटहरीवासी, सुन्दर हाट हर्जावासी नागरिकको व्यक्तिगत जीवनमा सुख, शान्ति, समृद्धि, खुसी, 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 खुसी। नागरिकले सबैभन्दा बढी अहिले प्राप्त गर्नुपर्ने कुरा शान्ति र खुसी हो। त्यो भागदौडमा मानिसको जीवन सिद्धियो। त्यो शान्ति र खुसी पैसाले प्राप्त गर्न सकिँदैन। पैसाले मोटर खरिद गर्न सकिन्छ, वैभव खरिद गर्न सकिन्छ, विलासिता खरिद गर्न सकिन्छ, तर खुसी र माया खरिद गर्न पैसाले सकिँदैन। त्यो यही बाटोबाट खरिद प्राप्त गर्न सकिन्छ। त्यसकारण सबै नागरिकले जोडिनका निम्ति फेरि मेरो आग्रह छ, तपाईँ कुन धर्म मान्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, तपाईँको धर्म मान्ने अधिकारप्रति यो देशको संविधानले स्पष्ट भनेको छ, मुलुक धर्मनिरपेक्ष हो। तर सबै जात, सबै भाषा, सबै धर्म, सबै समुदायको भाषालाई, धर्मलाई, कलालाई, साहित्यलाई बराबर संरक्षण गर्नु राज्य पनि दायित्व हो। नागरिक पनि त्यो प्रकारको विद्वेष फैलाउन पाउँदैन, सबैलाई सम्मान गर्नुपर्ने सबै नागरिकको दायित्व र जिम्मेवारी हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, आज यो विशेष दिनमा तपाईँहरूको व्यक्तिगत जीवनमा जे जे तपाईँहरूले कामना गर्नुहुन्छ पुरा होस्। समाजको जीवनमा, राष्ट्रको जीवनमा पनि अहिले तपाईँहरूका बीचमा ढलमलाएको आत्मविश्वास उठोस्, उठ्नुपर्छ, जाग्नुपर्छ। नेपाल केही पटक लडेको मात्रै हो, मरेको छैन। लडेपछि त्यहीँबाट उठेर यात्राको प्रारम्भ गर्ने हो। मर्यो भने मात्रै त्यसको भौतिक जीवन समाप्त भयो। त्यसकारण एउटा विशेष परिस्थितिबाट देश बाहिर निक्लिएको छ, निराशा भइहाल्नुपर्ने छैन। अलिकति नागरिकमा बढेको नकारात्मकता छ, बौद्धिक वर्गमा बढेको नकारात्मक पनि सकारात्मक बाटोमा रूपान्तरण होस्, म शुभकामना दिन चाहन्छु। नकारात्मकले अन्तमा द्वन्द्व निम्त्याउने हो। नकारात्मकले मानिसको जीवनमा चाहिँ के निम्त्याउने भन्दा द्वन्द्व निम्त्याउने हो, बेचैनी निम्त्याउने हो, छटपटाहट निम्त्याउने हो। तर सकारात्मक कुराले मानिसमा निम्तिने भनेको प्रेम, स्नेह र भाइचाराको अभिवृद्धि गर्ने हो। यो पर्व त्यही पर्व हो। यसले भाइचाराको, समाजलाई जोड्ने काम, समुदायलाई जोड्ने काम, मानवीय भावनालाई, मानवतालाई जोड्ने काम यसले गरेको छ। त्यसकारण यो पर्व अब मधेसको मात्रै रहेन, यसको अपनत्व मधेसले ग्रहण गर्छ, तर सँगसँगै हामी सबैको साझा पर्व हामी सबैको ऐतिहासिक पर्वको रूपमा यसलाई हामीले मानेका छौँ। छठ पर्वलाई यसको यही ढङ्गले स्थानीय स्तरमा विकास गर्नका निम्ति, संरचना निर्माण गर्नको निम्ति सबै प्रतिबद्ध छौँ। दुईटा नगरपालिकाको नगर प्रमुखको बिच तहमा पनि एकपटक हामीले छलफल गरेका थियौँ। आज उहाँ नगर प्रमुखज्यू विशेष कारण आउनु भएन, अन्य जनप्रतिनिधि साथीहरू आउनुभएको छ। यो जे भयो जे चाहिँ अहिले हामी यो भव्यताका साथ सम्पन्न गर्दैछौँ। छठ पर्व सेवा समितिको अथक इमान्दारिता मेहनत त छँदैछ। सबै पदाधिकारी साथीहरू, अहोरात्र लाग्ने सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तर दुईटै नगरपालिकाको नगर प्रमुखको हिसाबले हामीले पनि यो समितिलाई सघाउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो भनेर म जत्तिकै सुन्दर हरैचाको नगर प्रमुखज्यूले सघाउनु भएको छ। म इटहरी उपमहानगरपालिकाको तर्फबाट कार्यक्रमको चाहिँ प्रमुख अतिथिको तर्फबाट विशेष रूपमा सुन्दर हरैचावासी र सुन्दर हरैचाका नगर प्रमुखप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सबै व्रत लिनुहुने चाहिँ भक्तजनहरूको इच्छा मनोकामना चाहना भगवान सूर्यले पुरा गर्नुहोस्। समान रूपमा सबैले आउने दिनमा न्याय पाओस्, सामाजिक न्याय होस्, सबैमा सम्मान होस्, भाइचाराको अभिवृद्धि होस्, सबैले खुसी प्राप्त गर्न सकोस् शुभकामना सहित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
सर्वेश्वर रुद्र भगवानको समस्त सप्तकोटि जातिहरूको
बस्ने क्रममा उहाँहरू रातभरि नै नुहाउनु हुनुहुन्छ। उहाँहरू व्रत लिएकोमा केही दिनदेखि व्रत लिन जानुभएको छ। उपवास बसेर हिजोदेखि उपवास बसेर आज चाहिँ हाम्रो सूर्यलाई अर्घ चढाइसकेपछि उहाँहरूले नुहाउनुहुन्छ। यसरी आफ्नो जिउलाई एकदम तन्दुरुस्त बनाउनुहुन्छ। देख्न सक्नुहुन्छ आज निकै राम्रो छ। भक्तजनहरूको निकै घुइँचो देख्न सक्नुहुनेछ। म खोला किनारबाट देखेको छु, देख्नुहुन्छ कति रङ्गीचङ्गी छ अनि साँच्चै मनमोहक छ अवस्था। चन्दा हिमालय जस राम्रो अवस्था छ हामीलाई पनि देख्न सक्नुहुन्छ। दीप प्रज्वलन गरेपछि अब रातभरि यहीँ बसेर यहीँ जागा बसेर जसले व्रत लिनुहुन्छ उहाँहरूले चाहिँ रातभरि यहीँ बसेर अब जागा बसेर उहाँहरूले बिहानको सूर्यास्तको लागि सूर्योदयको लागि उहाँहरू निराहार बस्नुहुन्छ। रातभरिमा पानीको दहमा बसेर व्रत बसेर गर्नुहुन्छ उहाँहरूले, देख्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ विभिन्न परिकारहरू देख्नुहुन्छ। भक्तजनहरूको निकै लामो हुन्छ, देख्न सक्नुहुन्छ। व्रतालुहरू पनि गर्नुहुन्छ। आज गङ्गा आरती पनि भइरहेको छ, देख्न सक्नुहुनेछ। गङ्गा आरती पनि निकै भइरहेको छ। यहाँ नदीमा गर्ने पनि व्रतालुहरू पनि आफ्नो आफ्नो पूजाको सरदम लिएर खोलामा आएर आजको दिन व्रत गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। निकै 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 नै उत्साहजनक भएको छ, उत्साहजनक छ, देख्न सक्नुहुनेछ। निकै नै उत्साहजनक छ, देख्न सक्नुहुन्छ। आफ्नो आफ्नो नित्य कर्म गरिराख्नु भएको छ। आजको व्रतको पहिलो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइसक्नु भएको छ, देख्न सक्नुहुनेछ। अस्ताउँदो सूर्यलाई आज चाहिँ अर्घ दिएर भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो व्रत समापन हुनेछ। मनले इच्छा कामनाहरू पूर्ण रूपले पूर्ण हुन्छ भन्ने यहाँ कामना गर्नुहुन्छ। विभिन्न प्रकारका सामानहरू लिएर आउनु।